आमाको वीर, यो देशको शिर।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
रगत उम्लियो जसको।
जान्छ, तर चट्टै होइन।
बलिदान, बलिदान, बलिदान। अहिले देशभर यो एउटै शब्द गुन्जिरहेको छ। फिल्म हो कि आन्दोलन, प्रचार हो कि विद्रोह, बलिदान एउटा यस्तो नाम जसले नेपाली फिल्म इन्डस्ट्रीलाई हल्लाइरहेको छ। अब तपाईलाई एउटा प्रश्न सोधौँ, के साँच्चै नेपाली फिल्म इन्डस्ट्रीले आजसम्म गर्न नसकेको काम एउटा फिल्म बलिदान, बलिदानले एक्लै गर्न सक्नेछ? हलहरूमा कुन फिल्म लाग्दैछ, कुन फिल्म आउँदैछ भन्ने भन्दा पनि आज सबैको नजर एकै ठाउँमा ठक्क अडिएको छ। बलिदान फिल्मको ट्रेलर कहिले आउँछ, गीत कहिले आउँछ र त्यो ऐतिहासिक मिति बलिदान कहिले रिलिज हुँदैछ? संसार परिवर्तन हुन्छ, तर आज नेपाली फिल्ममा परिवर्तनको नाम बलिदान हो। आजसम्म ट्रेलर नआएको फिल्मको हाइप यस्तो, गीत नआएको फिल्मको टिकटकमा लहर यस्तो, तपाईले कहिल्यै यस्तो देख्नु भएको थियो? के साँच्चै बलिदान फिल्मसँग भिड्ने सबैले डराएर आफ्नो मिति सार्नेछन्? यो सबै फिल्मको सहजको परीक्षा यही दशैंमा हुनेछ। तर सबै भन्छन् यो त हाइप मात्र हो, बलिदानले 10 करोड त के 5 करोड पनि पार गर्न सक्दैन। तर तपाईले त्यो दिन सम्झाउनु हुनेछ जब बलिदानको ट्रेलर आउँछ, गीत आउँछ, त्यो दिनको सोसल मिडियाको तुफान तपाईले थाम्न सक्नुहुन्न। टिकटक क्र्यास हुनेछ, युट्युब ट्रेन्डिङ पल्टिनेछ र जुन दिन बलिदान फिल्म हलमा लाग्छ त्यो दिन फिल्म हलभित्र भुइँचालो आउँछ। तपाईको मुटु धकधक गराउनेछ, तपाईको क्यालकुलेटरले अङ्क गन्न सक्दैन। पहिलो दिनमै बलिदानले नेपाली बक्स अफिस इतिहास कोर्छ। याद राख्नुहोस्, बलिदान आउँदैछ यो दशैंमा। तपाईको घरमा क्यालेन्डर छ भने त्यो मिति गोलो घेरा लगाउनुहोस् र तपाईको क्यालकुलेटरले हिसाब गर्न तयार राख्नुहोस्। 10 करोड होइन, त्यो त सधैँका लागि नेपाली फिल्मको नयाँ अध्यायको सुरुवात मात्र हुनेछ। बलिदान फिल्म होइन, आन्दोलन हो। अब तुफान आउँदैछ, रोक्न कसैले सक्दैनन्। बलिदान, बलिदान, बलिदान। यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिंह।